दर्शकबिन, मोरङ जिल्लाको बेलबारीमा घट्यो डरलाग्दो घटना। यहाँ घटना शङ्कास्पद छ।
यो भर्खरै हेर्नुहोस्, बुवा आमा सबैलाई सखाप मारिदिए। हेर्नुहोस्
बुढाबुढी भनेको आफैले पकाएको भात खाएर यस्तो अवस्थामा देख्नु पर्दा हामीहरूले नराम्रो लागिरहेको छ अहिलेसम्म। बिजोग त्यस्तो देख्नु नपरोस्, कसैले पनि यस्तो भोग्नु पनि नपरोस्।
यो तपाईँले देखिरहनु भएको घर छ। यो घरभित्र दुईजना वृद्ध वृद्ध आमा बुवा बस्ने गर्थे र ती वृद्ध बुबा आमा यतिखेर सिकिस्त छन्। एकजना आमाको त मृत्यु भइसकेको छ भने बुबा यतिखेर उपचारको क्रममा अस्पतालमा हुनुहुन्छ। दर्शक, यसै घरमा अरू दुईजना पनि बस्थे, भतिज र भतिजी बुहारी,
चाहिँ कुन तरिकाले लड्नुभयो एकचोटि देखाउनुहोस् तपाईँले, कसरी
यसरी यस्तो यस्तो यसरी पर्नु भएको थियो,
यहाँ त हामीले बोकेर लिएर
एकचोटि देखाउनुहोस्।
बोकेर ल्याएको, बोकेर
सुताएको हो
बोकेर
यसरी कोल्टे पर्नु भएको थियो, यसरी उता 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 थियो टाउको।
टाउको उता।
जिउ सबै लडाइराख्नु भएको थियो कि जिउ खाटमा
लडाएको थियो यसो पोको एकै पोको।
जो यतिखेर प्रहरी अनुसन्धानमा भतिजी बुहारी हुनुहुन्छ भने भतिज चाहिँ बुबासँग उपचारको क्रममा काका बडाउसँग बसिरहेका छन्। दर्शक, यहाँ घटना शङ्कास्पद छ, किनभने सबैले यहाँका स्थानीयवासीले शङ्का गरे अनुसार उहाँहरूले खाएको खानामा विष मिलाइएको थियो भन्ने आशंका गरिएको छ। किनभने करिब करिब ती वृद्ध बुबा आमाले खाना खाने समय भनेको करिब करिब 11 बजेतिर हो र ती बुबा आमाले खाना खाइसके पछाडि आमा भने पछाडि टोयलेट छेउमा गएर ढल्नु भएछ,
यहाँ बोमिट कता गर्नुभएको थियो?
हजुर, अनि यहाँ उहाँको टाउको थियो, बमिट त यहीँ।
यहाँ थियो, यहाँ बमिट त यहाँनिर थियो, यहाँ थियो।
बोमिट यहाँ थियो। त्यो बोमिट प्रत्यक्षदर्शी तपाईँ हो।
हजुर,
बोमिटमा कस्तो कलरको थियो अलिकति बताइदिनुहोस् त, हामी चाहिँ डक्टर नभए तापनि अलिकति।
बमिट त बाबाले चाहिँ एकदमै हरियो गर्नुभयो होइन, हरियो गर्नुभयो।
हरियो। आमाले?
आमाले त धेरै बमिट गर्नै सक्नु भएन, उहाँ त अब कमजोरी मान्छे, अलिअलि भातहरू बमिट गर्नुभयो, त्यति नै गर्नुभयो,
हो हजुर। आमा बेहोस अवस्था थियो, मृत्यु भएको थिएन।
बेहोस नै हुनुहुन्थ्यो। हजुर, थिएन।
हामी कुनै डक्टर त होइन र पनि होइन, हामीले बुझेको। र यहाँ सुन्नुहोस्, बुवा कहाँ थियो? बुवा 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 बेहोस
खेतमा चारो
बुवा त माथि जङ्गलमा चारो खोज्नु जाँदाखेरि उहीँ ढल्नु भएछ र गाउँलेले देखेर
कहाँनिर? ए ओ त्यति मात्र कहाँ हो र, कुखुरा सहित मरे, विष खुवाएर मारेको भन्ने ठुलो आरोप छ भने यति बेला बुहारी अनुसन्धानमा छ, प्रहरीको अनुसन्धानमा छ। हेर्नुहोस्
उहाँले के भन्नुभयो भने, तिमी यो घरमा बस्ने, तिमी बुहारी मान्छे, अनि यो घरमा बाबा आमालाई विष कसरी खाए कसरी लागे तिमीलाई थाहा हुँदैन भने अरू गाउँकोलाई कसरी थाहा हुन्छ त? तिमीले अब यो कुरा हामीलाई के के भएको हो हामीलाई।
भमिट गर्नुभएछ र बुबा भने खेतमा जाँदा जाँदै ढल्नु भएछ। करिब करिब एउटै समयमा दुईजनाको घटना घटिसके पछाडि स्थानीयले अस्पताल लाने प्रयास गरेछन्, तर बुबा जानु नमानिसके पछाडि कुखुरा पनि सँगसँगै त्यहीँनिर खोरमै ढलेछ। किनभने ती बुबा आमाले खाना सँगसँगै कुखुरालाई पनि त्यो उब्रेको खाना दिएका रहेछन्। दर्शक, त्यसै कारणले पनि यहाँ घटना शङ्कास्पद छ, खानामा कतै विष मिलाइयो कि भन्ने आशंका स्थानीयले गरेका छन्। दर्शक, आखिर वास्तविकता के हो त? हामी सम्पूर्ण यहाँको प्रत्यक्षदर्शीहरूसँग कुराकानी गर्नेछौँ, यहाँको स्थानीयवासीहरूसँग कुराकानी गर्नेछौँ। घटना कसरी घट्यो, के भएको थियो, घटना कस्तो मनमुटाव भएको थियो, यी सम्पूर्ण जानकारी तपाईँहरूमाझ राख्नेछौँ। अन the spot तपाईँलाई देखाइरहेछौँ। भिडियोलाई अन्तिम समय हेर्नुहोला र वास्तविकता बुझ्नुहोला। र यस्ता यदि साँच्चीकै यहाँ शङ्कास्पद घटना हो र दोषी हो भने दोषीलाई कस्तो कारबाही हुनुपर्छ, कृपया कमेन्टमा लेख्नुहोला।
कसरी मारेको रहेछ प्रत्यक्ष हामी देखाउनेछौँ। यहाँ सम्पूर्ण चाहिँ गाउँलेहरू चाहिँ बसिराख्नु भएको छ, आइराख्नु भएको छ र उहाँहरूकै म कुरा राख्नेछु। र लडेको ठाउँ यहाँ हेर्नुहोस्, म प्रत्यक्ष देखाउनेछु। र के भन्दै थियो अघि, कुखुरा कहाँनिर, कुखुरा कहाँनिर?
कुखुराहरू यो खोरमा खोरमा खोरमा।
हेर्नुहोस् त, हेर्नुहोस् त, यो कुखुरा एकै बुढाबुढी, ए बुढाबुढी ढले, कुखुरा पनि ढले, एकै दिन एकै समय, एकै समय।
एकैछिन एकैछिन।
यो घरमा चाहिँ कुखुरा दुईटा तिनवटा भाले थियो सर होइन, अहिले चाहिँ यहाँ छुट्टै अर्को पोथी छ।
कहाँनिर? हजुर हजुर
यहाँ तिनवटा थियो कुखुरा यहाँ भाले होइन,
त्यो लग्यो उहाँ
हजुर।
अनि बाबा आमा बिरामी परेर बेहोस भएर ल्याइसकेपछि
कत्रो कत्रो भाले थियो?
ठुल्ठुलो यत्रो यत्रो
सानो सानो थियो कि ठुलो? लगभग कति किलोको थियो?
ठुल्ठुलो भाले थियो सर, 1.5 केजी 1.5 केजीको थियो होला,
त्यस्तै 1.5-2 किलोको, 2 किलोको,
1.5 किलोको।
1.5 केजी 2 केजीको भाले थियो।
2 केजीको।
अनि बाबा आमा यता ओछ्यानमा लडिराख्नु भएको थियो, यो कुखुरा दुईटा यहाँ लडिसके,
आमा चाहिँ यहाँ लडेको कि आमाको ओछ्यान यही हो।
आमा यहाँ कसरी लड्यो?
यी
आमाको ओछ्यान
आमाको ओछ्यान कसरी लडेको थियो आमा?
आमा यसरी।
होइन, खुट्टा कता थियो?
आमालाई त हामीले बोकेर ल्याएको, उहाँ टोइलेट नै लड्नु।
एकछिन अलिकति फेरि सोध्न चाहेँ, जुन भालेहरू मर्यो, आमा पनि ढल्यो, सँगै भाले सँगै आमा पनि ढल्यो,
हजुर हजुर हजुर,
ढले ढले अँ ढले
भाले भाले कुखुरा मान्छे सबै एकैचोटि
एकैचोटि ढलेको।
एकैचोटि एकैचोटि
एकैचोटि।
आमा यहाँ ढल्यो कि बारीमा भन्दै हुन्थ्यो अघिको?
अँ ढले। उहाँ
आमा त उहाँ
एकछिन एकछिन
टोइलेटमा
टोइलेटमा भएको हो।
एकछिन, यहाँनिर चाहिँ कुन तरिकाले लड्नुभयो एकचोटि देखाउनुहोस् तपाईँले, कसरी
यस्तो यसरी यस्तो यस्तो यसरी पर्नु भएको थियो,
यहाँ त हामीले बोकेर लिएर
एकचोटि देखाउनुहोस्।
बोकेर ल्याएको, बोकेर
उताको हो,
बोकेर
यसरी कोल्टे पर्नु भएको थियो, यसरी उता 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 थियो टाउको।
टाउको उता
जिउ सबै लडाइराख्नु भएको थियो कि जिउ खाटमा थियो?
अँ अँ लडाएको थियो, यस्तो पोको एकै पोको खाटमा थियो। अँ यस्तो पोको पर्नु भएको थियो।
हजुर,
अनि कामिराख्नु भएको थियो होइन,
काम्नु भएको थियो एकदमै।
बमिट पुरा
अँ एकदमै काम्नु भएको थियो,
कसरी थुरुरु सबै जिउ कामेको थियो कि अलिकति मात्रै कामेको थियो?
गरिराख्नु भएको थियो,
कामेको थियो। अनि बमिराख्नु भयो, अनि जाडो
बमिट गरिराख्नु भएको,
बोमिट कहाँ गर्नुभयो?
भयो, बमिट त उतै
बोमिट
बमिट ऊ तल।
उतै, यहाँ त गर्नु भएन।
उतै गर्नुभयो।
अँ बुढा हजुर
आमा यहाँ लड्नु भयो होइन? आमा यहाँ लड्नुभयो भनेपछि बुवा कहाँ लड्नुभयो? देखाउनुहोस् त्यो पनि। बुवा कहाँ लड्नुभयो?
बुवा उता
बुवा त जङ्गलमा लड्नु भएको, तर बोकेर
बोकेर यहीँ ल्याउनु भएको।
अँ यहीँ ल्याएको, ऊ कहाँ ऊ यहाँ
यहाँ सुन्नुहोस्,
हजुर
यहाँ।
पछिबाट पनि यहीँ यहाँ बोकेर ल्याउनु भयो।
हजुर अँ
बुवा आमाको सुत्ने ठाउँ यही हो
यही हो
अँ यही हो
बाहिर।
यो बुवाको।
बाहिर। अँ
जुन अहिले आरोपित बुहारी छ उहाँ सुत्ने चाहिँ कहाँ हो?
अँ उता
उहाँ सुत्ने उता हो सर,
कहाँनिर सुत्ने उहाँ चाहिँ?
अँ
उहाँ कोठामा चाबी लगाएको छ।
पक्कै पनि यहाँ हामी सबै गाउँले सँगै छौँ, स्थानीयवासी सँगै छौँ। बुहारी सुत्ने ठाउँ कुन हो?
बुहारी सुत्ने ठाउँ चाहिँ यहाँ चाबी लगाएको छ सर, यो कोठा हो।
ए यो कोठा, ठिक छ ठिक छ ठिक छ, यो कोठा रहेछ, ठिक छ ठिक छ।
उहाँको किचन चाहिँ यहाँ हो।
हामी यतैबाट आउँ, यता आउनु। किचन
अँ
हजुर, यो छोरा
यो कसको किचन हो? यो
बुहारीको भतिजी
बुहारीको
छोरा बुहारी र आमा बुवा फाल्टै फाल्टै खाना खाने।
अँ फाल्टै
फाल्टै फाल्टै खाना।
बुवा आमाले खाना कहाँ पकाउने?
हजुर, बुवा आमा तल चुल्हामा पकाउनु।
कहाँ पकाउनुहुन्थ्यो बुवा आमाले खाना? हेर्नुहोस्,
ग्वाली उ गाई बाँध्ने ग्वालीनेरि।
यहाँ चाहिँ छोरा बुहारीले खाना पकाउने र आमा बाउले खाना पकाउने कहाँ हो त्यो पनि हामी देखाउनेछौँ।
हजुर गाई बस्तु बाँध्ने ग्वालीमा
आउनुहोस्, त्यो ठाउँ पनि हामी देखाउँ र प्रत्यक्ष हामी तपाईँलाई देखाइरहेका छौँ यो कसरी चाहिँ घटना हुन पुग्यो। र यति बेला बुहारी प्रहरीको अनुसन्धानमा छ भने पक्कै पनि हामी तपाईँलाई देखाउनेछौँ। यहाँ गाउँले नै त्रासित छ, डराइरहेको छ चाहिँ आफ्नै ठाउँमा आफ्नै गाउँमा यत्रो ठुलो घटना हुन पुग्यो भनेर गाउँवासी हेर्नुहोस्, यहाँ सबैजना चाहिँ यहाँ चाहिँ डराइराख्नु भएको छ। जो पनि डराउँछ छिमेकीमा त्यस्तो ठुलो घटना घट्न पुग्यो भने।
यो खोले कोठामा भएको रहेछ।
ए यही खाना पकाउने, हजुर
चुलो यही हो,
त्यहीँ पकाउँछ।
चुलो यही हो।
आमाले बुवाले खाना पकाउने कराई पनि यही हो, यही हो
हजुर
तरकारी पकाउने त्यो हो, भात पकाउने चाहिँ यो।
तरकारी पकाउने यो हो, खाना पकाउने यही हो।
यो
यसमै खाना पकाएर खानुभएको थियो, त्यही खाना खाएर।
अलिकति अलिकति मेरो चित्त बुझेन।
हजुर,
हजुर
यही हो विष भेटेको कहाँ नै थियो विष?
अँ यसरी
कहाँ देखाइदिनुहोस् तपाईँले, देखाउनुहोस्। तपाईँले देख्नुभएको हो?
यही बिचैमा थियो।
देख्नुहुने को? तपाईँ देखाउनुहोस्, देखाउनुहोस्,
हामी सबैजना थियौँ,
सबैजना थियो, हामी नै थियौँ सर।
अलिक परबाट खिच्नु न, तपाईँले देखाउनुहोस्।
सर प्रहरी सरले कोट्याउँदाखेरि सब प्रहरी सरले त्यहाँ के अरे खरानी कोट्याउँदा
निकाल्नु भएछ त्यहीँबाट,
ओ प्रहरीले यहाँबाट विष झिक्यो,
त्यही भित्र खरानीभित्र
हजुर,
कोट्याउनुहोस् फेरि अलिकति।
त्यहीँबाट
यहीँबाट
अझै
त्यही खरानीबाट भेट्नुभयो।
विष यहाँ भेट्नुभयो।
त्यो सिल्भरको प्लास्टिकको पोका जस्तो नि हो, पोका चाहिँ जलेन सर,
हजुर हजुर हजुर। यहाँ
तिमी माझ
जलेन छ त्यो।
अलिकति शङ्का के भयो भने
हजुर
हजुर
छोरा बुहारीले पकाउने ठाउँ ग्यासमा, ग्यासमा त विषको जल्दैन,
हजुर अँ जल्दैन।
जल्दैन,
हजुर हजुर दाउरामा आगोमा जल्छ।
दाउराको आगोमै जल्छ।
जल्छ।
हजुर हजुर
अलिकति मैले चित्त नबुझेको कुरा, आमा कति वर्षको उमेरको,
हजुर, आमा त यस्तै 75-76 वर्षकै हुनुहुन्छ, बुवा पनि त्यस्तै लगभग
बुवा कति वर्षको उमेरको?
सँगसँगै जस्तो हो होइन।
5 साले हो।
यति बुढाबुढी आमा बुवालाई चाहिँ खाना पकाएर किन छोरा बुहारीले दिन सकेनन् त?
त्यो पहिले चाहिँ बाजे बोजू दुईजना मात्रै बस्नुहुन्थ्यो, खानुहुन्थ्यो। बिचमा छोरा बुहारीलाई बोलाएर भाइको छोरा बुहारीलाई ल्याउनु भयो, 6-7 महिना राम्रै पकाएर गरी खानुभयो सँगै।
पछि छुट्यो।
पछि मनमुटाव भए केमा भए उहाँहरूलाई थाहा छ, छुटपुट भएर पकाएर खानुहुन्थ्यो होइन।
हजुर
अनि बिच बिचमा केही समस्या बाबा आमालाई पऱ्यो भने पनि हामी सबै गाउँले भेला भएर चाहिँ गर्नुपर्छ, गरावा तिमीहरूले हेरावा भनेर भन्नु पर्थ्यो। नत्र भए चाहिँ उहाँहरूको आफ्नो मनोज्ञानले चाहिँ मैले गरेको चाहिँ थाहा पाइनँ। कहिले कहिले गर्नुहुन्थ्यो भने अलग कुरो हो होइन, नत्र चाहिँ हामीले नै उहाँहरूलाई चाहिँ गरिदिनुपर्छ, गरिदिनु भनेर चाहिँ भन्थ्यौँ सर।
ठिक छ। चाहिँ विष चाहिँ आमा बुवाले खाना पकाएर खाने ठाउँमै भेट्यो है।
भेट्यो।
गाई हजुरले कसले अलिक देख्नुभएको यहाँ? प्रत्यक्ष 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 देख्नुहुने को?
उसले तिमीले कहाँनिर लडेको? उसले उहाँ
आमालाई त यहाँबाट बोकेर लगेको हो सर।
कहाँबाट आमा ढल्नु भएको ठाउँ कुन हो? यही हो?
भमिट गर्दै गर्दै यहाँ टोइलेट आउनुभएको रहेछ कि,
हजुर, ठ्याक्कै ढलेको ठाउँ कुन हो आमा?
आमाको टोइलेट यही हो। आमा नि यहीँ लडिराख्नु भएको थियो, यस्तो गरेर यहीँ लडिराख्नु भएको थियो।
यहाँ लड्नु भएको आमा कसरी लड्नु भएको थियो? ब्लाङ्गै भुइँमै लड्नु भएको थियो?
यतापट्टि टाउको थियो सर, अनि यतापट्टि खुट्टा थियो, अनि हामी चारजनाले
खुट्टा यतापट्टि, शरीरै चाहिँ माटोमा चाहिँ थियो कि अलिकति?
माटोमै थियो सर, यहीँ थियो उहाँको टाउको, उतापट्टि खुट्टा थियो।
हजुर, यहाँ बोमिट कता गर्नुभएको थियो?
हजुर, अनि यहाँ उहाँको टाउको थियो। बमिट त यहीँ।
यहाँ थियो, यहाँ गभर्मेन्ट त यहाँनिर थियो, यहाँ थियो।
बोमिट यहाँ थियो। त्यो बोमिट प्रत्यक्षदर्शी तपाईँ हो।
हजुर,
बोमिटमा कस्तो कलरको थियो अलिकति बताइदिनुहोस् त, हामी चाहिँ डक्टर नभए तापनि अलिकति।
बमिट त बाबाले चाहिँ एकदमै हरियो गर्नुभयो होइन, हरियो गर्नुभयो।
हरियो। आमाले?
आमाले त धेरै बमिट गर्नै सक्नु भएन, उहाँ त अब कमजोरी मान्छे, अलिअलि भातहरू बमिट गर्नुभयो, त्यति नै गर्नुभयो।
हो हजुर, आमा बेहोस अवस्था थियो, मृत्यु भएको थिएन।
बेहोस नै हुनुहुन्थ्यो, थिएन।
हामी कुनै डक्टर त होइन र पनि होइन, हामीले बुझेको। र यहाँ सुन्नुहोस्, बुवा कहाँ थियो? बुवा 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 बेहोस
खेतमा चारो
बुवा त माथि जङ्गलमा चारो खोज्नु जाँदाखेरि उहीँ ढल्नु भएछ र गाउँलेले देखेर ल्याउनु।
कहाँनिर? ए ओ खाना खाएर गएको, माथि बुवा जानुभयो।
चारो खोज्नुलाई
अब बिसले त अब 15-20 मिनट आधी घन्टापछि मात्रै भेट्छ होला होला है।
भेट्छ हो होला।
चाहिँ त्यो बिसले भेटेपछि बुवा बेहोस उता त्यहाँबाट लिएर आयो, आमा बेहोस यहाँ।
हजुर, आमा बेहोस यहाँ, हामीले आमालाई उठाएर लग्यौँ माथि खाटमा सुतायौँ।
हजुर।
त्यसपछि बाबालाई पनि ल्याइ पुऱ्याउनु भयो।
हजुर।
त्यसपछि आमा ढल्नु भयो एउटा खाटमा, बाबै अर्को खाटमा ढल्नु भयो। बाबैले भात दिनुभएको कुखुरा पनि उता खोरमा दुईवटा ढले।
हजुर।
त्यसपछि चाहिँ अनि यो बिसकाण्डा चाहिँ लु खतम रहेछ भनेर हतार हतार एम्बुलेन्स बोलाएर हस्पिटल पठाएको सर।
आफ्नै बुवा, आफ्नै भाइ, आफ्नै छोरा बुहारी त होइन रहेछ नि त, भतिजो बुहारी भन्नुभयो कि?
होइन सर, आफ्नै छोरा बुहारी होइन, यो भाइको छोरा बुहारी हो, भतिज छोरा बुहारी हो।
ए भाइको छोरा बुहारी, भाइको।
त्यो पनि यहाँ बस्नु थालेको पनि लगभग 4 वर्षभन्दा बढी भएको छैन, त्योभन्दा अगाडि हुनुहुन्न थियो।
ओ बुवाको नाम के हो थाहा छ?
भक्तबहादुर राई, इन्द्रमाया राई हो सर।
आमाको नाम? त्यो छोरा बुहारीको, भतिजो बुहारीको नाम?
बुहारीको नाम चाहिँ सुनिता कार्की हो होइन, भाइको नाम चाहिँ जर्मन जर्मन भनेर बोलाउँछौँ हामीले।
हजुर।
अब उहाँको डकुमेन्टमा चाहिँ के छ कसो छ, जर्मन नै भन्छौँ हामी।
ओ ठिक छ। यो घटना तपाईँले हेरिराख्दा सत्य तथ्य खोल्नुहोस् है, सत्य बोल्नुहोस्। यो घटना तपाईँले हेरिराख्दा के जस्तो लाग्छ? यो घटनाको
यो घटना हेर्दाखेरि र यो घटना सम्झिँदाखेरि त सर एकदम मन पनि रुन्छ, किनभने नि एउटा अन्धा आमा थियो, अपाङ्ग आमा थियो, यति दुःख गरेर चप्पल खुट्टामा धरी नलागिकन लुगा नयाँ जिन्दगीमा लाउनु छैन, त्यस्तो खाटमा सुतेर हिँडेको मान्छे, त्यस्तो बिहान उज्यालो भएदेखि बेलुकासम्म दुःख गर्ने मान्छे बुढेसकालमा यस्तो अवस्थामा ढल्नु पर्दा र मर्नु पर्दा चाहिँ नि सर मेरो आत्मा पनि एकदमै रुएको छ, मेरो आत्मा पनि एकदमै लास्टै नै गलेको छ।
कसरी बिख खुवाएकै हो कि बिख खुवाएकै हो कि? हजुर हजुर रोएको छ। तपाईँलाई लाग्यो, तपाईँलाई लाग्यो शङ्कात्मक छ, यो शङ्का छ, शङ्का छ।
अनि एकदम शङ्कात्मक भन्ने कुरा चाहिँ
तपाईँलाई के लाग्छ, शङ्का छ कि छैन?
त्यस्तै लाग्छ सर मलाई पनि।
हत्या हो कि नेचुरल डेथ, प्राकृतिक मृत्यु, के जस्तो लाग्छ?
के जस्तो लाग्छ तपाईँलाई? शङ्का लाग्छ कि या आफै तपाईँको मनबाट भन्नुहोस्
होइन अब खोइ त्यो अब
घटना कस्तो छ, शङ्कास्पद छ कि छैन?
घटना, तपाईँ गाउँ बस्ती, तपाईँलाई के लाग्छ?
शङ्कास्पदै छ।
शङ्का 100%मा छ हामीलाई।
यता पनि सोध्छु म, यता आउनुहोस्, यता आउनुहोस्, म सोध्छु, यता आउनुहोस्।
शङ्का छ
तपाईँलाई यो घटना के शङ्कात्मक कि लाग्छ?
एकदम शङ्का, 100% शङ्का हो सर, शङ्का हो एकदम।
शङ्कै हो। तपाईँलाई के लाग्छ आमा, यो घटना शङ्का हो कि के हो? तपाईँहरू स्थानीयवासी हुनुहुन्छ, शङ्कै।
अब शङ्खै मान्नु पर्यो नि।
तपाईँलाई के लाग्छ?
होइन, शङ्खै हो त्यो।
शङ्कै हो।
शङ्खै हो, सबैभन्दा शङ्खै हो।
हेर्नुहोस्, सबैले शङ्कै भनिरहनु भएको छ।
आदि
तपाईँलाई के लाग्छ?
शङ्खै लाग्छ शङ्खै लाग्छ।
तपाईँलाई के लाग्छ? सबैलाई शङ्का, सबैलाई शङ्का। तपाईँलाई के लाग्छ यो घटना?
उसको एउटा लाटो
शङ्कै, शङ्कै। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ यो 100मा 100 हो।
100मा 100 शङ्का। सम्पूर्ण गाउँ छिमेकीवासी बोलिराख्नु भएको छ। तपाईँलाई के लाग्छ यो घटना? शङ्का लाग्छ या
हामीलाई त खोइ हामी शङ्खै होला नि, हामी त टाढाको हो अलि।
टाढाको हो? टाढाको।
हजुर।
यहाँको उहाँहरूको कुरा सुन्दा के लाग्छ?
शङ्खै लाग्छ।
शङ्कै लाग्छ। हजुरहरूलाई के लाग्छ?
अब उहाँहरूले छिमेकी अनुसारले बोलेको देख्दा चाहिँ अब होला भन्छौँ हामी, अलिक गहिरो।
हो, टाढाकै हो।
हजुर, टाढैको हो।
बुवा कहाँको हो तपाईँ? तलैको हो। तपाईँ
हजुर, हामी पनि टाढा के सुनेर
कहाँको हुनुहुन्छ?
तल।
तपाईँ के लाग्छ तपाईँहरूको एक मुष्ट भन्नुहोस्, के लाग्छ यो घटना? शङ्कै लाग्छ, शङ्कै लाग्छ।
शङ्कै लाग्छ नि अब सबैले।
पक्कै पनि दर्शक पनि यति वृद्ध बुवा आमालाई चाहिँ वृद्ध बुवा आमाहरूको
एकदम 100% शङ्का हो।
100%
यो एउटा एकदम आश्चर्यजनक र अनभिज्ञ घटना घटेको छ सर हाम्रो यो छिमेकमा, मेरै नजिकैमा। मलाई एकदमै यो घटनाप्रति एकदम दुःख छ, मन रुएको छ। मलाई 12 बजे राति उठेर केही गर्नु परे पनि बरु म गर्न चाहन्छु उहाँहरूको सहयोगको लागि होइन। र यो घटना कसरी घट्यो, के भएर घट्यो, किन घट्यो भन्ने कुरा चाहिँ लास्ट फाइनलसम्ममा चाहिँ के हुन्छ भन्ने मनमा चाहिँ कति बेला के हुने हो भन्ने कुरा चाहिँ मलाई पनि एकदम डर छ। किनभने नि मान्छेसँग बाहिर रूपमा मिठो बोले पनि राम्रो लगाए पनि भित्र मनमा कस्तो खालको रूप छ भन्ने कुरा चाहिँ हामीले देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ।
भित्र कपट रहेछ भने होइन,
त्यो भएकोले गर्दा मेरो पनि एउटा नानी सानो छ, म पनि अब छिमेकी बसेको मान्छे होइन, छिमेकी मान्छे भोलि गएर मेरोमा पनि यो समस्या आउन सक्छ कि, मेरो पनि यस्तो केही हुनसक्छ कि, अथवा भोलि अरूलाई पनि पर्न सक्छ कि भन्ने यो कुरा चाहिँ मनमा एकदम डर पनि छ।
बच्चा बच्ची हिँड्दा पनि डर मर्नु भएन।
एकदमै एकदमै तपाईँले
र यो कुरा चाहिँ अब भोलिको दिनमा यो कुरा चाहिँ एकदम यतिको डिसमिस नहोस्, तपाईँ हामी सबैको भलोको लागि यो कुरा चाहिँ फाइनल रिपोर्ट अनुसारको होइन त सत्य तथ्य कुरा चाहिँ पत्तो लागोस्, यो चाहिँ सत्य तथ्य पत्तो लागोस्।
प्रहरीले निकाल्नु पर्यो सत्य तथ्य कुरा।
तपाईँहरूले पनि सहयोग गर्नुहोस्, हामी पनि गर्न चाहन्छौँ।
यहाँ सुन्नुहोस्, एकदमै एकदमै फुल सपोर्ट छ। यहाँ सुन्नुहोस्, चाहिँ बुहारीलाई चाहिँ प्रहरीले अनुसन्धानमा लानुको खास कारण के हो तपाईँले बुझ्नुभयो?
उहाँले के भन्नुभयो भने तिमी यो घरमा बस्ने, तिमी बुहारी मान्छे, अनि यो घरमा बाबा आमालाई विष कसरी खाए कसरी लागे तिमीलाई थाहा हुँदैन भने अरू गाउँकोलाई कसरी थाहा हुन्छ त? तिमीले अब यो कुरा हामीलाई के के भएको हो हामीलाई बताउनुपर्छ, हामीसँग जानुपर्छ भनेर भन्नुहुँदाखेरि बहिनीले भन्नुभयो हामीले त्यस्तो नराम्रो काम गरेकै छैनौँ, म त नजाँदा पनि हुन्थ्यो, किन गइराख्नु पऱ्यो र म चाहिँ बेकारमा भनेर भन्नुभयो।
सबै आउनुहोस् त, यो ठाउँको यो गाउँको मात्रै यहाँ आउनुहोस् त, यो गाउँको मात्रै आउनुहोस्।
त्यसपछि चाहिँ अनि हामीसँग जानुपर्छ, अब यहाँ दुईजना नानी रहेछ, यो दुईजना नानीहरू पनि तपाईँहरूको जिम्मामा, यो घर पनि तपाईँहरूको जिम्मामा, अब तपाईँहरूले यो घर नानीहरूलाई राम्रो रेखदेख गरिदिनुहोस्
तपाईँहरू होइन होइन यहाँ आउनुहोस्,
यता
भनेर प्रहरीले चाहिँ जानुभयो उहाँलाई लगेर,
यो गाउँको मात्रै आउनुहोस्।
है, उहाँ मासतिर गएर आउँदा हुन्छ,
होइन?
ल यहाँ सोधेँ तपाईँलाई, यहाँ सोध्नु चाहेँ, आउनुहोस्, सोध्नु चाहेँ तपाईँलाई है,
आउनु न, आउँदा हुन्छ।
हजुर
तपाईँलाई शङ्का छ, शङ्का छ, शङ्का छ यो घटनामा भन्नुभयो गाउँले सबैले,
हजुर हजुर।
हजुर,
तर यो घरभित्रको मान्छेसँग शङ्का छ कि या बाहिरको मान्छे शङ्का छ?
बाहिरको मान्छेसँग त अब यति धेरै दुश्मनी त खास बाजो झगडा त मलाई कोहीसँग पनि उहाँको थिएन, होइन?
अब यस्तो बुढापाका मान्छे कोसँग होस् र?
थिएन।
कसो बिचरा त्यस्तो नराम्रो
बुढापाका मान्छेको कोसँग थियो होला र, होइन?
यहीँ
कोहीसँग
अब
घरभित्रकै मान्छेसँग शङ्का छ?
घरभित्रकै मान्छे
घरभित्र नै हो उहाँको, कहिलेकाहीँ भनाभन बाजो जुजो यताउता परिराख्ने भनेको।
होइन होइन, यहाँ सुन्नु न, शङ्का चाहिँ तपाईँलाई घरभित्रकै मान्छेसँग छ,
शङ्का चाहिँ अब घरभित्रकै मान्छेको हुनसक्छ भन्ने कुरा एउटा अनुमान मात्रै हो, ग्यारेन्टी चाहिँ छैन त्यो पनि, होइन?
ग्यारेन्टी छैन। हो, तपाईँलाई के लाग्छ
र पनि अब यो कुरा चाहिँ
होइन, त्यो शङ्का चाहिँ घरभित्रकै मान्छे हो।
घरभित्रकै?
मलाई घरभित्र
तपाईँलाई
कसैमा चाहिँ कसैसँग त्यस्तो रिस राग छैन, त्यो बुढा आँखा नदेख्नेसँग पनि छैन कसैको रिस
आमैसँग होइन?
अब कतिपयले मान्छेले चाहिँ के भन्नुहुन्छ भने बाबाले आमालाई कहिलेकाहीँ कहिलेकाहीँ कराइराख्नुहुन्थ्यो, अनि यो आगो ठेल्दै है बुढी भनेर घाँस काट्नु जानुहुन्थ्यो, होइन?
राग।
कतै बारीमा काम गर्नु जानुहुन्थ्यो, अनि त्यतिखेर आउँदाखेरि आगो मरिराखेको हुन्थ्यो, होइन? अनि तँलाई भनेको नलाग्ने, तँ यस्तोसँग जिन्दगी कसरी भनेर आमालाई एक दुई थप्पड पनि हान्नुहुन्थ्यो, होइन? त्यो त अब के भन्छ रिसले अथवा गलेर भोकले एउटा मन बिसाउने ठाउँ न हो, आफ्नो बुढाबुढीको त पर्छ नि त कहिलेकाहीँ, होइन सर? त्यस्तो चाहिँ हुन्थ्यो। अनि त्यो शङ्काले अब कतिले चाहिँ के पनि भन्नु सोच्नु सक्नुहुन्छ होला भने बाबाई आफैले पो लाएर खायो कि भन्ने पनि त एउटा कुरा हुनसक्छ नि त, एउटा कुरा। तर बाबाले अब मर्नु आँटेको बाबाई चप्पल नलगाइकन यता खाँदै गरेको रुच्दै गरेको पनि अब अहिले यति नै खान्छु, भरे कति बेला पकाउनु भ्याउँदिनँ, यो भरेलाई खान्छु भरेलाई भनेर साँचेर राखेर पकाएर खाएर यसरी सम्पत्ति जोडेर बसेको मान्छे न जागिर न पढाइ न विदेश न छोराछोरी, होइन? तिनै सम्पत्तिको मायाले तिनै सम्पत्तिको उसले दुःखले हिँड्नु भएको मान्छेले त्यो आफैले विष लिएर खुवाएर आफ्नो बुढीलाई आफूले खाएर ती कुखुरा लडाउने त कुनै नियत त हुन्छ होला जस्तो मलाई त लाग्दैन, कारणै छैन।
कुखुरा त मार्नुपर्ने कारणै छैन होइन?
त्यो पनि किनेर ल्याउनु भएको कुखुरा मेरै ढकतराजुमा जोखेर किनेर ल्याएको, घरको
त्यो कुखुरा अहिले कसले लानु अहिले
प्रहरी सरले
कुल पितृ गर्नको लागिलाई
अनुसन्धानको लागि?
लानु
किनेर ल्याउनु भएको कुखुरा हो। किनेर ल्याइ ल्याइ कुखुरालाई विष हाल्ने पनि नियत हुँदैन कसैको पनि, आफ्नो आफ्नो लागि लिएको चिजलाई आफूले आफैलाई विष पनि खाने नियत हुँदैन।
ठ्याक्कै यहाँ सुन्नु, म तपाईँलाई सोध्न चाहेँ, ठ्याक्कै आमा बुवाले कति बजी खाना खाएको रहेछ त्यो थाहा छ तपाईँलाई?
आमा बुवाले खाना त 10:30 11 बजीमा यस्तैमा खानुहुन्छ हौ प्राय
10:30, 10:30तिर
10:30 11मा
प्राय चाहिँ त्यही हो टाइम, खाना खाने टाइम उहाँको।
खानुभयो। त्यो ठ्याक्कै बुवा आमा लडेको बेला होइन, लडेको बेला छटपटाइरहेको बेला होइन, यहाँ सुन्नुहोस् है एकछिन, छटपटाइरहेको बेलामा बुहारी चाहिँ छोरा बुहारी कहाँ थियो?
12 बजे लडेको थियो होला, बाबै त खेतमा।
छोरा चाहिँ अब काम गर्नुहुन्छ उहाँ पर घर बनाउने
ठिक
बुहारी चाहिँ उहाँ
यताउता, होइन?
छ, बुहारी कहाँ थियो?
11 बजी समयमा बुहारी चाहिँ माइततिर भागी।
बुहारी चाहिँ त्यही 11 बजे समयकोतिरतिर माइततिर
माइततिर भागेको होइन होला,
अनि जस माइत गई,
गएको।
माइत गए।
अनि
हजुर
जे छटपटाउने समयमा चाहिँ
प्रहरी साथीहरूले बेलुका आएर उहाँसँग सोधीखोजी गर्दाखेरि
हो ठिक भन्नुभयो सरले।
हजुर
उहाँले के भन्नुभयो भने म माइत गएँ, कति के कामले गयो भनेर उहाँले सोध्नुभयो नि।
बुवा यता आउनुहोस् बुवा।
सुन्नुभयो सर?
हजुर भन्नुहोस्।
जब कि प्रहरी सरले यहाँ उहाँसँग जुन बयान लिनुभयो नि, तिमी कहाँ थियौ त यो बाबैहरू खाना खाएर ढलेको बेला भन्दाखेरि म 11 बजे 11 बजीतिर 11:30 बजीतिर माइत गएँ।
हजुर बस्नुहोस् बुवा, यता यता।
कहाँ माइत भन्दा गोठगाउँ।
कान सुन्नुहुन्छ?
अलिक सुन्नु न। अनि 11 बजे 11:30 बजीतिर म माइत पुगेँ। माइत पुगेर उहाँ गएर म चाहिँ अनि के गएको थियो माइत, के थियो त माइतमा काम तिम्रो भन्दाखेरि मेरो माइतमा जान चाहिँ अब धनकुटाबाट कहाँबाट दिदी आउने, मेरो दिदी र बहिनी हामी जोगबनी जाने किनमेलमा भनेर चाहिँ हामी गएका थियौँ, म गएको थिएँ। त्यहाँ जाँदाखेरि चाहिँ अब भ्याइनँ, अबेला पुग्यौँ, 11 11:30 भइगयो। अनि मम्मी माइतको मम्मीले चाहिँ मलाई लु अलिकति भटमास मकै छ भुट भनेर लाउनु भयो।
अनि भुटेँ, अनि 2-4 किलो उही मम्मीलाई पनि भुटेर छोडिदिएँ। 1 किलो चाहिँ मैले ल्याएर घरमा पनि राखेको छु, होइन भने सर हेर्नुहोस् मेरो घरमा मैले ढाँटेको होइन भन्नुभयो। अनि इन्सपेक्टर सरले के भन्नुभयो भने तिमीलाई मैले ढाँटेको र ठगेको त कुरा त मैले गरेको छुइनँ, तिमीलाई चाहिँ यसरी सोध्दैछु भनेर भन्नुभयो सरहरूले। त्यसो भन्दा अनि बेलुका 5 बजे यहाँ तिमी कति बेला आउँदाखेरि बेलुकाको 5 बजे साँझमा फेरि उहाँबाट बुहारी माइतबाट यहाँ आएको थिएँ। दिउँसो चाहिँ 11 बजे चाहिँ माइत गएको रहेछ त्यो बिचमा।
ओ तपाईँलाई नै सोध्न चाहेँ, तपाईँ नै यहाँ नजिकैको छिमेकी हुनुहुन्छ, बुवा आमा भित्र कोठा त छ नि होइन धेरैवटा?
हजुर सर। भित्र दुईवटा कोठा छ सर। एउटा कोठामा धान थन्काउनु भएको छ, अनि अर्को कोठामा चाहिँ राखन धारण गर्नुहुन्छ, चामल त्यहीँ राख्नुहुन्छ, तरकारी त्यहीँ राख्नुहुन्छ होइन।
सुत्न चाहिँ यहीँ बाहिरै हो सधैँ।
ओ
अनि त्यहाँ एउटा बक्स पलङ पनि छ, उहाँको पैसा सोइसा यता उता अक्रम बक्रम त्यही कोठामा राख्नुहुन्छ। भित्र दुईवटा कोठा छ, तर उहाँहरू भित्र सुत्नुहुन्न, बाहिरै सुत्नुहुन्छ। त्यो खाटमा आमा, त्यो खाटमा बुवा सुत्नुहुन्छ, अनि बाहिरै पकाएर खानुहुन्छ, बाहिर बाहिरै दुःख गरेर हिँड्नुहुन्छ उहाँहरूले जस्तो दुःख चाहिँ, उहाँहरूले जस्तो दुःख चाहिँ यो संसारमा, यो नेपालमै पनि गर्नुहुन्न होला।
दुःख गरेन त के गर्नु त अब नमान्ने।
यस्तो दुःख चाहिँ
त्यतिसम्म दुःख गर्ने।
खुट्टामा चप्पल हुँदैन थियो, त्यो
यतिसम्म चाहिँ दुःख गर्नुहुन्छ, त्यतिसम्म चाहिँ दुःख गर्नुहुन्छ।
खाइ नखाइ बिचरा
परेको बेला त त्यही
छोरा बुहारीले
त्यत्रो सताउने
माटोको लाग्थ्यो, ठ्याप्प माटोको।
कतिको दुःख, अलिकति आउनुहोस् तपाईँ, छोरा बुहारीले कतिको दुःख गर्नुहुन्छ त?
बुहारी
भतिजो
भतिजोले त
भतिजले
बुहारीले
ज्यामी काम गर्छ बिचरा,
चाहिँ अब ज्यामी लेबर काम अथवा आफूले गर्नु सक्ने काम होइन, फुर्सद भएको बेलामा गर्नुहुन्छ। गाउँमा भाइ आज यस्तो काम गरिदिनु भन्दाखेरि ल भनेर जे पनि गर्नुहुन्छ।
बुहारीले कति गर्नुहुन्छ?
पैसाको लागि गर्नुभएको हो बिचरा, त्यो पनि ठिकै छ।
बुवाले दुईवटा नानी पढाउने अनि त्यो पनि
उहाँले सकेको जानेको काम चाहिँ भाइले गर्नुहुन्छ होइन।
हो
र बुहारीले चाहिँ अब दुईवटा नानीहरू छ, त्यही दुईवटा नानीहरू हेर्ने, सरसफाइ गर्ने, खाना
हो।
खाना पकाउने
पकाउने, खाने, बस्ने।
अहिलेको कुरा अलिकति क्लियर पारिदिनुहोस्, किन चाहिँ यो खास चाहिँ घर चाहिँ ती बुवा आमाकै हो नि होइन?
यो घर त बुवा आमाकै हो एकदम।
बुवा आमाकै हो
पहिले चाहिँ उहाँ इन्डियामा कोइला खानीमा थुप्रो वर्ष चाहिँ इन्डियामा दुःख गरेर कमाउनु भएको रहेछ र यो घर घडेरी किन्नु भएको रहेछ।
घर। हो,
अनि सँगै तल अर्को 6, 7, 8, 9 कट्ठा कति अरे त्यहाँ पनि किन्नु भएको रहेछ। अनि बाबा आमैले
उता हेर्नुहोस् तपाईँले।
तल कुमार गाउँमा
चाहिँ अब यी घरमा अब काम केही छैन, जागिर छैन, विदेश छैन भनेर खालि अर्काकै ठेक्कामा, पट्टामा अथवा केही उमा अर्काकै जग्गा जमिन कमाएर बसिराख्नु भएको।
हजुर,
अर्काकै जग्गा जमिन कमाउने, धान बेच्यो, तोरी बेच्यो, मकै बेच्यो, पैसा आउने, त्यो पैसा अब राख्ने, अब छोराछोरी नभइसकेपछि खर्च गर्ने ठाउँ हुँदैन, त्यो पैसाहरू अलि बस्दै
आफ्नो भए पनि अन्तको कमाउने क्या, दुःख गर्ने।
छोराछोरी छैन, आफ्नो भन्ने छैन,
बस्दै छैन
म त कति भन्थेँ क्या,
ठ्याक्कै आफ्नै छोराछोरी सम्झेर भतिजिनी बुहारीलाई राखेको,
राखेको। तर उहाँहरू सुरुमा त राम्रै तरिकाले राख्नुभयो, बस्नुभयो। बिच बिचमा चाहिँ 8-9 महिना पुगिसकेपछि चाहिँ उहाँहरूको अब के के कुरामा मनमुटाव भयो, एउटा घरमा बसेपछि भनाभन हुन्छ अथवा तलमाथि केही पर्छ, त्यस्तै त्यस्तै कुराले गर्दाखेरि उहाँहरू छुट्टेर खानुभयो, छुट्टेर बस्नुभयो।
छुट्टेर खानुभयो।
छुट्टेर बसेर पनि कहिलेकाहीँ
भतिजिनी बुहारीको चाहिँ यो घरमा यो जग्गामा ल केही छैन,
केही छैन।
छैन,
उहाँहरूको त केही पनि छैन।
उहाँले जोडेको त होइन, थोरै पनि सहयोग गर्नुभएको छैन।
उहाँहरूले जोडेको चाहिँ अब त्यही कोठाभित्र होला,
हजुर,
जे जति हो बुढाबुढीको मात्रै हो।
उहाँहरूले के के जोड्नु भएको छ, के के गर्नु भएको छ।
तपाईँहरूको देखाइमा चाहिँ उहाँहरूको पैसा केही सम्पत्ति लागेको छैन यहाँनिर
छैन छैन छैन, केही जोडिएको छैन।
यहाँ चाहिँ छैन सर, यहाँ चाहिँ छैन, यो घर घडेरीमा अथवा यो घरमा चाहिँ छैन।
त्यो भतिजो र भतिजी बुहारी केही जोडिएको छैन, बुढाबुढीको मात्रै
भनेपछि ती बुवा आमाले चाहिँ आफ्नै छोराछोरी सम्झेर राखेको रहेछ।
हजुर राख्नु भएको थियो उहाँले चाहिँ, तिमीहरू नै हो भवितव्यमा खाने
त्यत्रो आफ्नै छोराछोरी सम्झेर राखेको होइन, त्यो पनि आफ्नै चाहिँ बुवा आमा जस्तै मान्छे हो होइन, काका बडाबाउ होला।
मर्ने बेलामा अब तिमीहरूले गर्नु भनेर राखेको बडा बाबु
हो त, बडा बाउ हो।
काका बडाबाउ र हाम्रो देखाइमा, तपाईँहरूको देखाइमा, तपाईँ एउटा छिमेकीको आधारले सोधिरहेको छु मैले, र किन यस्तो भिन्न भिन्नता त हेर्नुहोस्, चाहिँ भतिज बुहारीको चाहिँ भित्र किचन होइन कोठामा, अनि बुवा आमाको चाहिँ यस्तो गाईको चाहिँ गोठामा चाहिँ गोबरै गोबर भए ठाउँमा होइन, किन ती बुढाबुढीलाई चाहिँ खाना पकाएर त्यो कति बहान्छ र यति यति खाना दुई ठाउँ पकाएर दिनु सक्दैन थियो र?
हजुर हजुर सर, हजुर। त्यो चाहिँ सर भित्री आत्मा रुएपछि, चित्त दुखिसकेपछि चाहे त्यो मासु भात पकाएर अमृतै दिए पनि रुच्दैन नि त होइन।
हो
तपाईँको मनमा मैले एकदमै चोट पुर्याएँ भने तपाईँलाई मैले मान जति गरे पनि तपाईँको आत्माले त लिँदैन नि त, स्वीकार्दैन नि त, देखावटी रूपमा जेसुकै गरे पनि होइन।
हो हो हो
अब मान्छेको मनमा आत्मामा चित्त दुखेको होला, बुझेन होला, तर त्यसलाई सम्झाउने बुझाउने काम त, मान्ने काम त सानोकै हो नि त होइन।
हो हो
आमा बाउले त कति पिट्नुहुन्छ, कति कराउनुहुन्छ, तर आफ्नो छोराछोरी बिग्रोस् नासियोस् भन्ने त सोच्नुहुन्न नि त होइन।
हो हो
आमा बुवाले त अब मेरो छोराछोरीले गरोस् खाओस्, भोलि नाम कमाओस् राखोस्, मेरो पछिको सेखा तेरो हो भनेर नै उहाँको सोचाइले नै बोलाउनु भएको हो नि त।
ओहो,
उहाँले त्यो सोचाइले बोलाउनु भयो, राख्नुभयो, तर त्यो बिचमा बुढाबुढीको चित्त बुझाउनु हामीलाई पनि गाह्रै पर्छ। बुढाबुढी भएपछि अलिकति सानो कुरामा पनि चित्त दुखाउनुहुन्छ, तर यो कुरा चाहिँ उहाँले बुझ्नु भएन नि त। आमा बुवाले मलाई यति गरिदिनु भएको छ, मैले उहाँहरूलाई वचन लाउनु हुँदैन, अथवा वचन लागे पनि मैले यो कुरालाई माटो मुनि पैताला मुनि राखेर मैले गर्नै पर्छ, समाजको अगाडि भए पनि बस्नै पर्छ, या त मैले घर छोडेर हिँड्नै पर्छ होइन, कि त मैले यो घरमा बसिसकेपछि गर्नै पर्छ भन्ने चाहिँ एउटा मनमा भिजन लिनु पर्थ्यो, सोच्नु पर्थ्यो।
भोलि गएर हाम्रै हो
उहाँले त्यो सोच्नु भएन। आमा बुवालाई दुःख पर्दाखेरि पनि छिमेकीले आवा न आवा, गरावा न गरावा, हेरावा न हेरावा भनेर चाहिँ भनिराख्नु पर्यो। म त छिमेकी हो भनिराखेको छु।
यहाँ सुन्नुहोस्, तपाईँको कुरा काटेँ, तपाईँले अघि अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो चाहिँ ती बुवा आमाले एकचोटि चाहिँ ती भतिज र बुहारीलाई घरबाट निस्केर जाऊ पनि भनेको रहेछ नि त बुवाले, होइन?
हजुर, त्यो त भर्ना भन् त जतिखेर पनि पर्थ्यो पहिले पहिले चाहिँ होइन,
तर म जाँदिनँ भन्ने
को चाहिँ जाँदिनँ भन्ने,
अहिलेको विषयमा चाहिँ परेको थिएन। जाँदिनँ भन्ने, मलाई बोलाएर किन ल्याएको त जाँदै जाँदिनँ, मलाई
बुहारी किन ल्याएको त मलाई भन्ने
नजाने
नजाने, म त जाँदै जाँदिनँ, यो घर खाली गरेर मकै राख्नुपर्ने, तिमीहरूले गरी
बुढा बुढा
होइन?
हजुर
चाहिँ बडा बाउको बडी आमाको सम्पत्ति हो,
हो
सम्पत्ति
त्यो भतिज भतिजीको सम्पत्ति होइन।
होइन
दर्शकबिन पक्कै पनि यहाँ डरलाग्दो रहस्य लुकेको छ। यो पनि प्रहरी प्रशासनले अनुसन्धान गरिरहेको छ। हेर्नुहोस् चाहिँ आगो जुन आमा बुवाले काका चाहिँ ठुलो बुवाले किचन भनौँ, ठुलो बुवाको किचनमै चाहिँ हेर्नुहोस् दृश्य पनि तस्बिर आफै बोल्छ।
ठुलो बुवा
हेर्नुहोस् गाईको गोठ चाहिँ गाईको गोबरै गोबर भएको ठाउँमा किचन छ, चाहिँ दाउरा चाहिँ बाल्नु पर्ने होइन, यसमा
हजुर
हो सर,
दाउरा बालेर चाहिँ भात पकाउनु पर्ने। यसैमा चाहिँ विष भेट्नु है, औषधि त्यो विष भेट्नु र छोरा बुहारीको किचन भित्र छ, ग्यास छ उहाँहरूको त दाउरा चाहिएन होइन।
उहाँको दाउरा यही हो, चिरेर बाल्नु। हजुर सर, ग्यास छ सर, उहाँहरू ग्यासमै पकाउनुहुन्छ, उहाँहरूको कोठाभित्र हो, पल्लो कोठामा छ, बाहिर हो सर।
उहाँहरू सुत्ने ठाउँ पनि कोठाइभित्र हो, बुवा आमाहरू सुत्ने बाहिर हो र यहाँभित्र विष भेट्नु र यस्तो ठाउँमा भात पकाएर खानु र चाहिँ बुवा आमा लडेकै बेला भाले पनि दुईटा मर्नु, यो तिनटा अझ
तिनवटा
तिनवटा लड
एकैचोटि यसरी मर्नु, यो पक्कै पनि तपाईँले प्रहरीले अनुसन्धान गरिरहेको छ। के लाग्छ तपाईँले कमेन्ट बक्समा अवश्य छोड्नुहोला। र यो साँच्चीकै अपराध गरेको घटना घटाएकै हो उहाँहरूले नै भने पक्कै पनि उहाँलाई कानुनले छोड्दैन, कानुनी कारबाही गर्नैपर्छ। प्रहरीले पनि अनुसन्धान जारी नै छ।
होइन। 2 वर्ष अगाडि यहाँ बाबा एकदम सिरियस हुनुहुन्थ्यो क्या।
अन गर्नु एकछिन एकछिन ल, एकछिन
यो अहिले बाबाले यो अहिले बाबाको बिरामी भएर विष खानुभन्दा लगभग 1.5 वर्ष अगाडिको तिरको कहानीमा चाहिँ यस्तै थियो क्या सर।
यता फर्किनुहोस्।
एकदम बाबै बमिट गर्ने, एकदम डाइरिया गर्ने होइन, बमिट गर्ने डाइरिया गर्ने, एकदम साह्रो साह्रो बिरामी हुनुहुन्थ्यो होइन।
लाने बेलामा पनि तिन खेप भयो भन्नु
त्यतिखेर पनि छोराबुहारी चाहिँ छुट्टै नै पकाएर खानुहुन्थ्यो। म चाहिँ छिमेकी भएकोले थाहा पाइहालेँ। अनि उहाँले बमिट गरेको गरेकै गर्नुभयो। राति 12 बजीमा एकदम साह्रो बमिट गर्नुभएपछि छिमेकी कोही छैन, आवाना गुहार गुहार म मरेँ भन्नुभयो।
अनि
त्यसपछि उठेर आयौँ होइन, हामी दुई चारजना उठेर आयौँ। आउँदाखेरि बाबै बमिट गर्दा गर्दा एकदम बेहोस अवस्थामा भइसक्नु भएको थियो। अनि मैले पनि अब दुई चारजना मान्छे त बोलाउनु पऱ्यो, एक्लैले त केही पनि हुँदैन। अनि सबैजना हामी 8-10 जना मान्छे भेला भयौँ र भेला भएपछि बाबैको हेर्दाखेरि प्रेसर एकदम डाउन भइसकेको थियो। उहाँलाई अनि के गर्ने त भनेर अब यहाँको हाम्रो जनप्रतिनिधि माधव निरौला हुनुहुन्छ, उहाँलाई पनि फोन गरेर बोलायौँ, उहाँ पनि आउनुभयो। तर एकदम बाबै चाहिँ लास्टै अब गइसकेको अवस्थामा हुनुहुन्थ्यो क्या, चिसो तातो भन्ने काहीँ थिएन। र म चाहिँ एउटा मेडिकल पर्सन पनि हो, म ल्याब असिस्टेन्ट होइन, मैले चाहिँ 7 वर्ष काम पनि गरेको। अनि मलाई अब कस्तो भयो भने उहाँको शरीरमा मैले प्रत्येक धड्कन चेक गर्दै गर्दै जाँदाखेरि मैले मुटुमा मात्रै धड्कन भेटेँ होइन। त्यसपछि ठन्डी महिना थियो, माघको बेला होला, एकदमै चिसो मौसम थियो। मैले भने बाबाको फेरि अब भए पनि बाबालाई कति लोभ लागेको होला होइन, बुढेसकालमा छोराछोरी पनि छैन, सम्पत्ति धेरै भएर पनि उहाँको मन त्यस्तो क्या, आफ्नो लागि त सुरक्षित हुनु नि त होइन।
त्यो लुगै नओढ्ने लुगा त्यही हो बाबाको लगाउने।
अनि यो एउटा तन्ना ब्ल्याङ्केट ओढेर त्यो माघको दिनको चिसोमा लडिराख्नु भएको थियो, एकदम लास्टै चिसो। मैले भने दाइ हेर्नु मेरो घरमा 4-5 वटा सिराक कुहिराखेको छ, मसँग जाउँ साथी, यो सिराक लिएर ओढाइदिनुपर्छ भनेर भन्दा बाबाले जिब्रो टोकिसकेको थिए, लास्टमा मुटुमा मात्रै धड्कन थिए। त्यतिखेर पोखरेल दाइ र मैले त्यो सिराक ल्याएर ओढाइदिउँ होइन। अनि तत्कालै छोरालाई फोन गरेर हामीले भन्यौँ, छोरा बुहारी फेरि त्यतिखेर माइत जानुभएको रहेछ क्या ससुरालीमा। अनि उहाँलाई खबर गऱ्यौँ, लु बाबा एकदम लास्टै अन्तिम स्टेजमा हुनुहुन्छ, तपाईँहरू जसरी भए पनि आउनु, किनभने हामी यहाँ गाउँकोले मात्रै पार लाग्दैन, बाबालाई के गर्ने कसो गर्ने भनेर हामीले उहाँलाई फोन गर्दाखेरि उहाँ राति आउनुभयो, 12:30 1 बजेमा आइपुग्नु भयो। उहाँ आउँदाखेरि त्यो तातो सिरक ओढाएको कारणले गर्दाखेरि उहाँको शरीर तातिँदै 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 लगभग 1-1.5 घन्टापछि उहाँको धड्कन पनि बढ्यो, उहाँको नाडी पनि बढ्दै बढ्दै गयो, उहाँको शरीर पनि तातिँदै तातिँदै गयो होइन। त्यसपछि भोलिपल्ट बिहान भयो, रातभरि रुङ्नु भयो, गोफ्ले दाईहरू पनि आउनुभयो। भोलिपल्ट बिहान भइसकेपछि धामी झाँक्री लगाउनु, एकचोटि अब फुकफाक्ता गराउनु पऱ्यो, लागु लगन के के हो, अनि फेरि डक्टरकोमा लानु भनेर फेरि मैले त्यति बेला पैसा थिएन सर होइन, मैले नै 5000 रुपियाँ पैसा दिएर पठाएँ हस्पिटल एम्बुलेन्स बोलाएर। त्यसपछि उहाँ पनि यसो उसो भनसन गरेर त्यतिखेर चिसोको कारणले भन्दा पनि उहाँलाई चाहिँ केही फुड पोइजन जस्तै थियो क्या सर,
त्यतिखेर चिसोको कारणले हो। हो
त्यति बेला पनि
चिसोको कारणले मात्रै होइन, फुड पोइजन जस्तो थियो
पटक पटक यो त घटना पटक पटक त दोहोरिँदै आएको छ नि त यो त।
त्यो केसमा, त्यस्तो भयो होइन। त्यसपछि उहाँ हस्पिटल लगेर त्यति बेला पनि बचाउनै पर्यो, बचायौँ हामी सबले।
उहाँ भनेको नजिकै
त्यति बेला पनि माइतै गयो उहाँ बत्तीसिंह बुहारी।
उहाँ त्यतिखेर माइतीमै हुनुहुन्थ्यो हजुर, एकदम यो घटना चाहिँ एकदम ठुलो घटना हो त्यतिखेरको पनि होइन। अनि त्यति बेलाको 4-5 दिनको बसाइपछि डिस्चार्ज भएर आउनुभयो, बाबा राम्रै भयो होइन। त्योभन्दा पछाडिको स्टेजमा फेरि अस्ति बिचमा पनि बाबालाई एकदम उद्धै उँभै हुने, रगत मासी हुने, छेर्ने, दुनियाँ दिवाना भएर मैले बाबा यो कोला खानु, तपाईँलाई डाइरिया भएको हो भने यो कोलाले पनि अलिक डाइरिया रोक्छ होइन, त्यस्तो अमिलो कागतीहरू खानुपर्छ, अलिक हस्पिटल गएर औषधि पनि खानुपर्छ भनेको बाबा फेरि बिचरा अब दुःख गरेर नखाएर राखेको सम्पत्तिको त माया हुन्छ नि त। हामीले त छोराछोरीलाई हुर्काउँदाखेरि नखाएर ननिदाएर हुर्काएको छोराछोरीलाई हामीलाई माया त, उहाँले पनि त्यो नखाएर नखाएर नलाएर राखेको सम्पत्ति उहाँलाई चाहिँ एकदम ठुलो माया छ, माया छ यो चाहिँ 100%। अनि उहाँले चाहिँ त्यो पैसाको खर्च हुन्छ भनेर लोभाले नजानु भएको। योभन्दा अगाडि पनि के चाहिँ हुँदै थियो भने पिसाब उहाँको रोकिँदैन थियो क्या। मलाई लाग्थ्यो तपाईँलाई सुगर भएको छ कि या प्रेसर छ कि या केही न केही चाहिँ छ, बाबै एकचोटि हस्पिटल जाउँ न भनेर भन्दाखेरि हेट्टेरी हस्पिटलमा गयो पैसा खर्च भन्छ, यता गर भन्छ उता गर भन्छ, दबाई यति धेरै दिन्छ, मलाई ठिकै छ, म यताउता हिँड्दैछु खाँदैछु, अब खेतीपाती चाहिँ बरु गर्दिनँ, अब खेतीपाती बिसाएर बरु बस्छु यताउता चाहिँ भन्नुहुन्थ्यो होइन। तर बिचमा चाहिँ यो काण्ड भयो क्या सर। फेरि
यहाँ सुन्नु न, ठ्याक्कै यहाँ आमा लडेको कति बजी पो भन्नुभयो, मैले सोध्नु बिर्सेछु अघि।
आमा त दिउँसो लड्नु भएको सर, 1:30 बजीतिर लड्नु भएको, त्यही हो टाइम हजुर।
दिउँसो कति बजी? 1:30 बजीतिर लड्नुभएको। बुवा कति बजी लिएर पुऱ्याउनु भयो यहाँ लडेको?
बुवालाई त आमा लडेर हामीले टोयलेटबाट उठाएर खाटमा राखिसक्दा ओर्दा बुवालाई पनि ल्याइहाल्नु भयो हजुर।
लिइहाल्नु भयो। अनि आमालाई कुन हस्पिटल लानुभयो यहाँबाट?
आमा बुवालाई चाहिँ यता भन्दै हुन्थ्यो बेलबारी नगर हस्पिटल पठाऊँ, अनि त्यसपछि भएन भने अर्कोतिर लैजाऊँ भन्दै हुन्थ्यो।
हजुर,
बिरामी एकदम लास्ट सिरियस केस छ, इमर्जेन्सीमा हाल्ने केस हो यो, बेलबारी नगर सगरको केही काम छैन यो, आइसियु भएको ठाउँतिर एकदम विराटनगर नोबेल नै लग्नुभयो।
हो, कहाँ पुऱ्याउनु भयो आमालाई? र आमा त्यहीँ बित्नुभयो?
आमालाई लगभग 4:15तिर पुऱ्याउनु भएछ।
हजुर,
अब त्यहाँ पनि यसो उसो बोल्ने अब पैसाको कुरो हो होइन, आमाको पैसा होइन, हामीले
आमाले पैसैको कुरा गर्दै हुनुहुन्थ्यो होइन? आमा चाहिँ
चार्ज
जम्मा पैसा 13,000 मात्रै बोकेर जानुभएको थियो होइन बिरामी कुरुवाले। अनि उहाँ पुगिसकेपछि इमर्जेन्सीमा अब केस हेर्दाखेरि डेन्जर भएपछि अब तपाईँले डिपोजिट गर्नुहोस्, तपाईँको बिरामीले आइसियुमा राख्नुपर्छ भन्दाखेरि पैसा 50,000 माग्नु भएछ अरे। त्यति बेला पैसा नभएको कारणले पैसा जुटाउँदा ओर्दा अब अलिक टाइम लस भयो नि त, टाइम लस भयो।
टाइम लगाएर अनि
अनि त्यसपछि टाइम लस भएर बल्ल डिपोजिट गरेर आइसियुमा छिराइसकेपछि अब 20 केस, तर कुन विष त, डक्टर पनि अनमलमा हुनुभयो अनि त्यो हेर्दै सुन्दै गर्दै गर्दै आमा खसिहाल्नुभयो होइन।
यही घरमै रहेछ नि, बोकेर गएको भए नि हुन्थ्यो नि बाबु पनि के गर्नु त।
अनि लास्टमा 8:30 बजी आएर यतातिर खोज्दा ओर्दा फेरि पत्तो नलागेर फेरि लगभग 9 बजे फेरि एक गाडी प्रहरी आउनुभयो। उहाँहरूले आएर उहाँको टोलीले चाहिँ सबै कुरा छाम्नु लाउँदाखेरि त्यो विष भेटेर तुरुन्तै फोटो खिचेर हालेर बाबालाई चाहिँ जसरी भए पनि तपाईँहरूलाई बचाउनै पर्छ, बचाइदिनुहोस् भनेर भनिसक्दाखेरि उहाँहरूले त्यही अनुसारले औषधि उपचार गरेर बाबालाई चाहिँ अहिले राम्रै उपचार भइरहेको छ।
बाबा चाहिँ
उहाँ चाहिँ लगभग 4-5 दिनमा डिस्चार्ज हुनुहुन्छ मलाई लाग्छ होइन, मैले हिजो गएर भेटेर
ठिकै छ बाबा
बाबा आए यथार्थ कुरा सबै भनिदिइहाल्नुहुन्छ उहाँले पनि,
आएको।
होइन, त्यो पनि हामी कुरा राख्न आउँछौँ होइन।
कसैले बाँच्दैन भन्ने हाम्रो पनि
हजुर
यस्तो अब अपराध घटाएको भने यसरी हामी आउनै पर्छ, हामीले चाहिँ पनि उहाँको कुरा गर्ने लिनै पर्छ होइन।
सोच छ हाम्रो छिमेकी।
हजुर
यसरी भयो भने तपाईँको छिमेकी हो, भोलि गएर यस्तो डेन्जरस मान्छेहरूले त भोलि अझै पनि गर्न सक्छ, घटना घटाउन सक्छ होइन।
हजुर हजुर हजुर
साथ हाम्रो पनि छ। र यति बेला बुहारी चाहिँ प्रहरीको अनुसन्धानमा छ भन्दै हुनुहुन्थ्यो नि।
हजुर हजुर सर, यो घटनाको बारेमा चाहिँ अब पहिलो कुरा चाहिँ घरको घटना घरैको मान्छेलाई थाहा हुन्छ कि घरैको मान्छेको पो केही षड्यन्त्र हुन्छ कि षड्यन्त्र छ कि अथवा घर बाहिरको मान्छेहरूले पनि हुनसक्छ कि, यो दुइटै कुरा हुनसक्छ। अब के हो खास कुरा चाहिँ भनेर उहाँहरूलाई पनि थाहा हुँदैन। यो अनुसन्धान गर्नको लागि उहाँलाई लानुभएको हो।
हो,
उहाँ चाहिँ उतै हुनुहुन्छ। उहाँको बयानले के के भन्नुभयो
छोरा चाहिँ
छोरा चाहिँ अहिले बडाको साथमै गएको छ।
होइन, हामीलाई त्यो कुरा थाहा छैन। हामीले चाहिँ अब गाउँ छिमेकमा सबै साथी सङ्गीमा चाहिँ भइराखेको गरिराखेको सत्य कुरा चाहिँ हामीले भन्नै पर्छ, देखेको कुरा हामीले बोल्नै पर्छ।
हो हो
तर म चाहिँ के भन्छु भने यो घटना चाहिँ ढिसमिसमा गयो अथवा यो कुरा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ र यसको उपचार हामीले गर्न सकेनौँ भने अरू गाउँमा बिरामी अथवा अरू कुनै अरू घटनाहरू घट्ने अथवा भोलि मेरै लागि सबैको लागि रिस्क छ।
हो त नि।
हो, तपाईँलाई अहिले हो यो
त्यो भएकोले गर्दा सबैजनालाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले देख्नुभएको कुरा र तपाईँहरूले प्रत्यक्ष भेट्नुभएको कुनै न कुनै दिनमा त फेरि निक्लिन्छ होला नि त, मलाई चाहिँ आशा लाग्छ।
हो, पक्कै पनि प्रहरी प्रशासनले पनि एकदम मध्यनजर गरी यो घटनाको विषयमा छानबिन गर्नु पर्यो, अपराधीलाई निकाल्नु पर्यो।
हजुर, छानबिन गर्नु पर्यो, गरिदिनुहोस्, मेरो पनि अनुरोध।
कारबाही हुन्छ।
र त्यो मृतक आत्मा आमा हुनुहुन्छ, उहाँको पनि आत्माले शान्ति पाओस्।
पाओस्
बुढेसकालमा अन्ध मान्छे अपाङ्ग मान्छेले यति एक डल्लो भात खानुलाई पनि 20को डल्लो खाएर परलोक जानुपर्ने भनेपछि उहाँको आत्माले त शान्ति त कतिसम्म दुःख पाउनु भयो होला, कतिसम्म तडपाउनु भयो होला, त्यो उहाँको आत्मालाई पनि शान्ति मिलोस् भन्ने भए पनि सम्झन्जली होइन।
अनि मर्नु पर्छ हो।
हुन्छ,
तर अब यो लास्ट कुरो चाहिँ के आउँछ, लास्ट कुरो के हुन्छ भन्ने कुरा चाहिँ हामी सबैलाई एकदम कौतूहल छ, हामी सबैलाई चिन्ता छ।
तपाईँलाई अहिले तपाईँको छिमेकी भएको, तपाईँ त घर टाँसेको रहेछ, छिमेकी भएको नाताले पनि अहिले तपाईँ चाहिँ डराइराख्नुपर्छ, ढकढक भइरहेको छ, जसलाई पनि डर लाग्छ।
हजुर एकदम सर, मलाई त डर पनि लागेको छ, चिन्ता पनि लागेको छ होइन। यस्तो बुढाबुढी आमालाई यस्तो पाप सोच्ने प्रति रिस पनि उठेको छ।
तपाईँ त धेरै अलिकति आउनुहोस्, धेरै रुनु भयो नि, आँसु झार्नु भयो नि एकदम।
सम्पत्ति भनेको नि केही रहेन त नानी, भातको डल्लामा यस्तो हालेर बुढाबुढी भएपछि यसरी मर्नु पर्ने रहेछ।
माथिको माथिलो सास सिमाना तल्लो
के गर्नु, आफ्नै छोराछोरी भन्दा नि नहुने रहेछ। त्यस्तो बुढाबुढीलाई त्यस्तो गर्नु ठुलो अपराध हो बाबु। यो चाहिँ कारबाही गरिदिनुपर्छ तपाईँहरूले, पुलिसले, सब प्रशासनले हुन्छ कि कसले हुन्छ कि। एक डल्लो अर्काले दिएको यसो गरेर हात थापेर खाने मान्छे यस्तो आफूले पकाएको भातमा खाएर बिचरा म उपचारमा लगेको मर्नुपर्ने अवस्था। बिचरा प्रहरीहरूले पनि एकदम निरीक्षण गरेर यो एकदम यो छानबिनमा गरेर एकदम दोषीलाई कारबाही चाहिँ हुनैपर्छ बाबु।
दोषीलाई अपराधीलाई चाहिँ एकदम कारबाही चाहिँ हुनैपर्छ, यो चाहिँ 100%।
यो दोषीलाई चाहिँ एकदम कारबाही हुनुपर्छ। को छ अथवा घरैभित्रको होस् नभए बाहिरको होस्, एकदम यो प्रहरीहरूले एकदम छानबिन गर। सम्पत्ति भनेको यति पनि लोभ गरेर सम्पत्तिको हामी पनि भोलि बुढेसकाल हुन्छ, भोलि हाम्रा पनि छोराछोरीले यसै गर्लान् भने हामीलाई एकदम मनसी यो दिमागमा हामीलाई पनि पऱ्यो बाबु। केही रहेछ जिन्दगी भनेको, बुढाबुढी भनेको आफैले पकाएको भात खाएर यस्तो अवस्थामा देख्नु पर्दा हामीहरूले नराम्रो लागिरहेको छ अहिलेसम्म। बिजोग त्यस्तो देख्नु नपरोस्, कसैले पनि यस्तो भोग्नु पनि नपरोस्।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, यहाँ गाउँलेको चाहिँ भनाइ यस्तै छ। आखिर के हो त यो सत्य तथ्य? प्रहरी प्रशासनले पनि सत्य अनुसन्धान गर्नु पर्यो र ती बुवा हस्पिटलबाट घर आएपछि पनि हामी कुरा राख्नेछौँ र ती आरोप, हत्याको आरोप लागेका भतिजिनी बुहारीलाई पनि हामी केही कुरा सोध्नेछौँ र खास के रहेछ त। पक्कै पनि अर्को भिडियो लिएर हामी तपाईँहरू सामु उपस्थित हुने नै छौँ। अहिले भने बिदा मागौँ ल, यति नै गरौँ।
हस् सर, thank you. हस्।
हस्, धन्यवाद। हस्।